हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज बजार निकै साइडवेज गएको छ र अन्तिममा एक पोइन्टले बढेको छ र न्युट्रलै रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। र आज दिनभरि के कस्तो भयो, त्यसै गरी सेक्टरहरूको अवस्था के छ र पहिला यहाँहरूले सोध्नु भएको स्टक एनालाइसिस र आज सर्वाधिक घटेका स्टकहरूको एनालाइसिस लिएर यो भिडियोमा यहाँहरूलाई म सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र पहिला त यहाँहरूले सोध्नु भएको छ PMHPL, hydro पावरको PMHPL रहेको छ। PMHPL मा चाहिँ लास्ट टाइमबाट अलिकति राम्रो सेटअपहरू बनाउने प्रयास गर्दैछ। त्यसको लागि चाहिँ 350 भन्दा माथि चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ हैन। र अहिलेको समयमा चाहिँ आज थोरै पोइन्टले चाहिँ घटेको छ। र अब यहाँहरूसँग छ निकै माथितिर परेर बस्नु भएको छ भने चाहिँ यहाँहरूले चाहिँ एकचोटि थप्नको लागि 330 भन्दा बिलो चाहिँ एकचोटि थप्न सक्नुहुन्छ। त्यो लेभलमा थपेर पछि फेरि बजार बढ्ने बेला अथवा यो स्टक बढ्दाखेरि चाहिँ पछि हामीले हेर्न सक्यौँ। र अब पहिलो टार्गेट अथवा भनेको त पहिला यसले 350 देखि 60 चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ र पहिलो टार्गेट चाहिँ यसमा हामीले राख्न चाहिँ 380 सम्मको पहिलो टार्गेट चाहिँ राख्न सक्छौँ PMHPL मा। र अब यसमा चाहिँ अलिकति राम्रो मुभमेन्ट आउनु छ भने यो लेभललाई ब्रेक गर्नै पर्यो। त्यो लेभललाई ब्रेक गरिसकेपछि राम्रो मुभमेन्ट आउँछ र थप्नलाई चाहिँ हामीले अलिकति त्यो लेभलमा हेर्न सक्यौँ है त। र यसको अलिकति वर्स भनेको चाहिँ यदि 300 थाम्न सकेन भने अझै लो लेभलतिर हैन आउन सक्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले 200-300 को हाइड्रोमा चाहिँ त्यस्तो रिस्क धेरै नहुने, कमै भएको हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि अलरेडी माथि पुगेर चाहिँ झरेर यसरी साइडवेजहरू बसिरहेको त्यो भएको हिसाबले पनि रिस्क वाइज चाहिँ कमै हुन्छ। र अर्को स्टक रहेको छ MKJC। MKJC चाहिँ अब 500 देखि 600 को रेन्जमा चाहिँ छ, अहिले चाहिँ 538 मा चलिरहेको छ हैन। र यो पनि धेरै समय चाहिँ यसरी साइडवेज गएको छ। पहिलाको हाई जुन 620 लाई ब्रेक गर्न सकेको थिएन, यो लेभलतिर पनि मलाई अझै याद छ हैन, यो लेभललाई ब्रेक गर्ला कि भनेर चाहिँ एउटा जुन आश थियो त्यो जान सकेन। पछि यसरी साइडवेज गएर तल तल नै बसेको छ। भनेपछि MKJCL मा खासै त्यस्तो राम्रो प्राइस एक्सन त्यस्तो केही बनेको पनि छैन अहिलेको लागि हैन। र 500 देखि 600 को भएको कारणले पनि यो स्टकमा चाहिँ अहिले लगानीकर्ताहरू त्यस्तो धेरै झुमिनु भएको छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अब यसको इमिडिएट सपोर्ट त 525 को रहेको छ हैन। र यसमा हामीले टार्गेटहरू राख्छौँ भने चाहिँ यसमा अहिलेलाई चाहिँ त्यस्तो ठुलो टार्गेट त हुँदैन हैन। अहिलेको लागि टार्गेट चाहिँ 580 को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ यसमा चाहिँ है त। नयाँ बाइकको लागि अलि राम्रै सेटअपहरू, राम्रै भोल्युमहरू बन्नुपर्ने हुन्छ, हाइड्रो पावरमा धेरै अप्सनहरू रहेको कारणले। र BHCL चाहिँ अब आजको दिनमा अलिकति बढेको छ हैन, 5.6% नै बढेको छ, अलिकति त भन्न मिलेन, राम्रै अङ्कले बढेको छ। र आज कारोबार पनि आएको छ, धेरै टाइम भएको छैन हैन लिस्टेड भएको। र यसको अब टार्गेट भनेको यो नजिकै हाईलाई राख्नुपर्ने हुन्छ। त्यो टार्गेट भनेको चाहिँ 700 सम्मको टार्गेट। र यसमा हिजोको भिडियोमा पनि यो स्टकको चाहिँ हामीले चर्चा गरेका थियौँ हैन। यो चाहिँ अब इनकेस यो माथितिर किनेर बस्नु भएको छ भने यो चाहिँ एउटा किन्ने लेभलमा चाहिँ छ। तर नयाँ बाई, फ्रेस बाई हो भने चाहिँ हामीले वेटै गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो भर्खर भर्खर आएको स्टकहरूमा चाहिँ टेस्ट प्रुभन भएको हुँदैन हैन, जे पनि हुन पायो, यसका खेलाडीहरूले कसरी लग्ने हैन, उहाँहरूको त्यो अलिकति स्टडी गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब त्यो लेभल थामेन भने चाहिँ हामीले 570 भन्दा बिलो पनि एकचोटि चाहिँ हेर्न सक्यो, त्यो चाहिँ विशेष गरी माथितिर किनेर बस्नु भएकाहरूलाई चाहिँ है त। र टार्गेट त्यही नै भइहाल्यो यसको चाहिँ रिसेन्ट हाई। र AKPL अहिले अलिकति जाने प्रयास गरेको थियो, तर अहिले चाहिँ यो लेभलमा साइडवेजको रूपमा चाहिँ गइरहेको छ AKPL। र ठुलो टाइम फ्रेममा AKPL पनि निकै साइडवेज गएको छ, 200 देखि 300 को रेन्जको स्टक रहेको छ हैन। र 280 लाई चाहिँ ब्रेक गर्न सकेको छैन। 280 भन्दा माथि गयो भने चाहिँ यसको टार्गेट चाहिँ हामीले 300 सम्मको चाहिँ राख्न सक्छौँ है त। अब AKPL मा चाहिँ त्यस्तो डराइहाल्नु पर्ने छैन हैन, किन भन्दाखेरि यो पहिलेदेखि नै एकदम टेस्टेड प्रुभनवाला स्टक हो। यसमा चाहिँ अब त्यस्तो धेरै हाई भोलाटिलिटी पनि आउँदैन, एकैचोटि धेरै अङ्कले घट्ने त्यो हुँदैन हैन, बरु बढ्न चाहिँ पाइयो। त्यो हिसाबले पनि यहाँहरू अब निकै माथि माथितिर किनेर बस्नु भएको थियो भने झरेको बेला चाहिँ थप्नलाई हेर्दाखेरि चाहिँ सेफ पनि हुन्छ। र अर्को भनेको अलिक बेसी लगानी लगाउनु छ भने यस्ता स्टकहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अब अलिकति राम्रो रिट्रेसमेन्ट बाईहरू घटेको बेला खोज्छौँ भने 260 को लेभल चाहिँ पहिलो बाई हामीले हेर्न सक्यौँ। अर्को भनेको चाहिँ 250 भन्दा बिलो। र सिन्धु रहेको छ डेभलपमेन्ट ब्याङ्कमा, आज डेभलपमेन्ट ब्याङ्क अलिक बढेको छ, सिन्धु चाहिँ आज यसरी बढेको छ। अब लो क्यापको डेभलपमेन्ट रहेको छ, जे पनि हुन पायो, एकैचोटि सर्किट नेगेटिभ।
र यसको अहिलेको लागि चाहिँ पहिलो 950 चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। 950 ब्रेक गरिसकेपछि चाहिँ यसमा भनेको टार्गेट अलि माथिकै हामीले राख्न सक्यौँ होइन, 1150 सम्मको टार्गेट चाहिँ यसमा राख्न सक्छौँ। हुन त 1050 पनि पहिलो लेभल चाहिँ रहन्छ, तर अब लो क्याप भएको कारणले बढ्दाखेरि एकैचोटि जाने भएको हिसाबले अलिकति ठुलै टार्गेट 1150 देखि 80 सम्मको टार्गेट चाहिँ यसमा राख्न सक्छौँ। अब यसमा आज बढेको छ 6.8% होइन, र अब घटेको बेला यहाँहरूले लिनुभएको छ भने ठिकै भयो। अब 6-7% बढिसकेपछि भोलि नै हामीले चाहिँ यसमा माथितिरको प्राइसमा किन्नु चाहिँ त्यस्तो बुद्धिमानी पनि हुँदैन होइन। र लो क्यापको स्टकमा अलिकति डेन्जर पनि भइ नै हाल्छ, एकैचोटि बढ्ने घट्ने होइन, खातामा छैन एकैचोटि माइनस 10-15% हानिदिने, त्यो पनि रिस्क फ्याक्टर चाहिँ यसमा रहन्छ। त्यो भएको कारणले बजारमा धेरै अप्सनहरू छ, त्यो अप्सनहरू आफ्नो लगानीलाई अलिकति ख्याल गरेर पनि हामी जानुपर्ने हुन्छ है त। त्यसै गरी अर्को पिपिएल रहेको छ, पिपुल्स पावर लिमिटेड, हाइड्रो पावरकै। हिजो अलिकति घटेको थियो, आज फेरि यो स्टक चाहिँ बढेको छ। बजार न्युट्रल रहँदाखेरि पनि 6.4%ले कारोबार पनि निकै राम्रो आएको छ। 400को रेन्जमा चाहिँ अहिले पुगेको छ स्टक चाहिँ। यसको अब यहाँहरूसँग छ भने टार्गेट चाहिँ 420को चाहिँ हामीले राख्नुपर्ने हुन्छ, नजिकै छ टार्गेट। र अर्को टार्गेट भनेको चाहिँ माथितिर 470सम्मको टार्गेट रहन्छ है त। र अब यसमा भनेको चाहिँ हामीले अलिकति आजको दिनमा 370को लेभलमा आएको भए चाहिँ एक लेभलको बाईको लागि पनि हामीले हेर्न सकिन्थ्यो, रिट्रेसमेन्ट बाई होइन। र आज यहाँहरूले किन्नु पाउनु भएको थियो अलिकति लो लेभलमा 380 बिलो नै पाउनु भएको छ भने ठिकै भयो, नभए माथितिर चाहिँ अलिकति प्राइसी हुनसक्छ होइन, अलिकति महँगो हुनसक्छ। त्यो हिसाबले अहिलेको लागि चाहिँ अब यो ठाउँबाट कतिको बढ्छ त होइन, अथवा यो ठाउँतिरै पुगेर 420कै ठाउँतिर पुगेर रिजेक्सन खाने हो कि अथवा ब्रेकआउट गरेर जान्छ, त्यो हेरेर चाहिँ पछि हामीले डिसाइड गर्न सक्यौँ। र अब लो लेभलतिर हामी किन्छौँ भने त एउटा लेभल त यो भइ नै हाल्यो 380 भन्दा बिलो, र अर्को लेभल भनेको 350 बिलो पछि हामीले चाहिँ यसलाई हेर्न सक्छौँ। त्यसै गरी यहाँहरूले सोध्नु भएको बाँकी स्टकहरू पनि हेरि नै हालौँ। अरू बाँकी स्टक भनेको चाहिँ अब सानवी, युएमएचएल, एकेपिएलहरू, जिएफएलहरू रहेको छ। जिएफएल हेरि नै हालौँ, फाइनेन्सको यही जिएफएलहरू। जिएफएल फाइनेन्सको हिजो पनि हामीले कुरा गरेका थियौँ, जुन एउटा यता ग्याप बनाएको छ त्यसमा चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ लिइरहेको छ भन्ने कुरा। अब फाइनेन्सको हाई भोलाटिलिटी हुन्छ, जे पनि हुन पायो होइन। 540देखि 50भन्दा बिलो चाहिँ अलिकति सेफ बाई हुन सक्छ। त्यसै गरी अर्को लेभल भनेको चाहिँ घट्दाखेरि 520सम्म पनि हामीले चाहिँ हेर्न सक्यौँ। इनकेस यहाँहरू चाहिँ धेरै माथितिर फसेर बस्नु भएको थियो भने त्यो लेभलमा चाहिँ थप्नको लागि हेर्न सक्यौँ। अब फाइनेन्स भोलिकै दिनमा पनि बढ्न पनि पायो अथवा एकैचोटि घट्न पनि पायो, अलिकति ऱ्यान्डमनेस धेरै हुन्छ स्टकहरूमा। अब आजको दिनमा चाहिँ त्यस्तो धेरै कारोबार पनि भएन होइन, साइडवेजकै रूपमा चाहिँ बसिरहेको छ है त। र अब बाँकी स्टकहरूको विशेष गरी आज टप लुजरमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ पहिलो स्टक चाहिँ एमएलबिबिएल रहेको छ आज। र एमएलबिबिएलको कुरा गर्दाखेरि चाहिँ अब हिजोकै दिनमा पनि यहाँहरूले सोध्नु भएको थियो होइन, एमएलबिबिएल हिजो अब पोजिटिभ सर्किट आएको थियो, त्यसै गरी आज नेगेटिभ सर्किट। लो क्यापका स्टकहरूको चाहिँ अलिक भर पर्दैन, माइक्रो फाइनेन्सको रहेको छ मिथिला होइन। अब यसमा ब्याक टु ब्याक त्यस्तै भएको छ, एक दिन सर्किट हान्यो अर्को दिन नेगेटिभ सर्किट, त्यसै गरी पोजिटिभ सर्किट नेगेटिभ सर्किट, यो चाहिँ अन्तिममा एमकेटीमा चाहिँ त्यसरी चाहिँ पोजिटिभ नेगेटिभ सर्किट हुन्छ। त्यो भएको हिसाबले पनि अब हामीसँग छ भने पनि एक दिन चाहिँ पोजिटिभ सर्किट, बेच्न नपाउँदै नेगेटिभ सर्किट भनेपछि अलिकति भरोसावाला स्टक चाहिँ रहेन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ क्रेस्ट। क्रेस्ट आजको दिनमा माइनस 5%ले चाहिँ घटेको छ र लो क्यापको स्टक रहेको छ होइन। माथितिर आइपिओमा टुप्पोसम्म पुर्याएर चाहिँ लगातार झर्दा झर्दै यसरी चाहिँ भएको छ। धेरै स्टकहरूको चाहिँ यही क्यारेक्टर हुन्छ भन्ने कुरा यहाँहरूलाई सेयर गरेको छु। र अहिले रिसेन्टली केही म्यानुफ्याक्चरिङका स्टकहरू चाहिँ लक्किली माथि माथितिर टिकेको छ र माथि माथितिर नै गइ पनि राखेको छ होइन। र अब क्रेस्टको जस्तो टाइपको चाहिँ प्रायःको स्ट्रक्चर हुन्छ होइन, माथितिर जाने त्यसपछि लगातार झर्ने, त्यसै गरी यसरी अलिकति साइडवेजहरू जाने, पछि फेरि बिस्तारै माथि जाने, त्यो एटेम्प चाहिँ गर्छ है त। अब क्रेस्टमा चाहिँ जुन 1500को लेभल छ होइन, त्यही लेभलको आसपासतिर झुमेर बसिरहेको छ होइन। अब यहाँहरू तल तल किनेर बस्नु भएको थिएन, थप्न सक्नु भएको थिएन भने अब बिस्तारै यसमा चाहिँ यहाँहरू इनकेस माथितिर किनेर बस्नु भएको छ भने डब्लुएसिसी झार्नेतर्फ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अब लाइफ इन्सुरेन्समा रहेको छ, इन्सुरेन्स सेक्टरै खासै गएको त छैन, तर क्रेस्ट चाहिँ अब एक लेभलको लो क्याप लाइफ इन्सुरेन्स भएको कारणले जान पनि पायो होइन। र यसमा पनि रिस्क भनेको त्यही छ। अब हिजोको दिनमा 8% बढ्यो, आज फेरि -5%ले घट्यो होइन। भनेपछि अलिकति क्रेडिबिलिटी चाहिँ भएन यसमा होइन। एक दिन बढ्ने एक दिन फेरि घट्ने होइन, जतिले बढ्यो त्यति नै घट्ने, त्यो यस्तो टाइपको स्टकहरूबाट चाहिँ अलिकति हामी टाढिनु एकदम उचित हुनसक्छ है त। र अब यसको ठिकै छ, 1410 देखि 20 को सपोर्ट लेभलहरू छ होइन। अलिकति सेफ बाई भनेको यदि झर्छ भने चाहिँ 1300 को लेभलमा यहाँले एकचोटि थप्नको लागि हेर्न सक्यो, नभए चाहिँ यसलाई चाहिँ हामीले लाइफ इन्सुरेन्समा चाहिँ अहिलेको लागि अलिकति राम्रो सेटअपहरू बन्यो भने चाहिँ हामीले हेर्न सक्यौँ। टेक्निकल पर्सपेक्टिभबाट हेर्छौँ भने अहिले यो राम्रो स्ट्रक्चर चाहिँ बनाइरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ, तर क्रेडिबिलिटीको हिसाबमा खासै राम्रो चाहिँ भएन। त्यसै गरी अर्को स्टक रहेको छ एसएचएचएल। एसएचएचएल अब हिजोको दिनमा होइन राम्रै बढेको थियो 6%, त्यसै गरी योभन्दा अगाडि 9 सर्किट लेभलमै हानेको थियो र आज चाहिँ यसमा -5%ले घटेको छ। अब एसएचएलको कुरा गर्छौँ भने हिजो 6% हान्यो, आज फेरि -5% हान्यो। क्रेडिबिलिटीको हिसाबमा चाहिँ फेरि शिवश्री चाहिँ एक लेभलको राम्रै स्टक हो, किन भन्दाखेरि पुरानो स्टक हो, प्रुभन एन्ड टेस्टेड हो। यो लेभल भनेको चाहिँ पहिलाको हाईमा पुगेको कारणले चाहिँ यसरी प्रफिट बुकिङ गरेको छ भन्ने कुरा हामीले बुझ्न पायो होइन। र अब माथितिर टुप्पोतिर किनेर बस्नु भएको छ भने यसलाई चाहिँ अब हामीले 190बाट चाहिँ बाईको लागि हेर्न सक्यो। पहिलो लेभल भनेको 190, अर्को लेभल भनेको 180 बिलो। अब 100-200को स्टक भएको कारणले त्यस्तो धेरै डाउन साइड रिस्क चाहिँ त्यस्तो हुन्न होइन। अब झर्न त जति पनि झर्न पायो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन अहिले सस्तो सेयरहरू हुन्छ होइन हाइड्रो पावरको 100-200, त्यो चाहिँ अब घट्ने सम्भावना चाहिँ निकै कम हुन्छ। किन भन्दाखेरि घट्यो भने यसरी लामो समय चाहिँ साइडवेजहरू गइदिन्छ होइन। र अब एकदम महँगो महँगो स्टक हो, 600 700 अथवा 1000भन्दा माथिको हो भने चाहिँ जति पनि घट्न पायो। अब लो प्राइस सी भएको कारणले चाहिँ यहाँहरूले चाहिँ एकचोटि हेर्न सक्यो है त। यसलाई चाहिँ हामीले वाच लिस्टको रूपमा पनि राख्न सक्छौँ आगामी दिनहरूमा। त्यसै गरी अर्को रहेको छ हाइड्रो पावरकै आरएचजिसिएल। यही आरएचजिसिएल लास्ट टाइम राम्रो स्विङले चाहिँ बढिरहेको थियो होइन, र आज चाहिँ -4%ले झरेको छ। यो स्टक पनि एकताका निकै माथिसम्म पुगेर चाहिँ अहिले यसरी झरेको छ। यहाँहरू निकै माथि माथि किनेर बस्नु भएको थियो भने अब 275भन्दा बिलो चाहिँ एकचोटि थप्नको लागि हामीले हेर्न सक्यौँ र अर्को लेभल भनेको चाहिँ अलि तलतिर 250को लेभल चाहिँ रहन्छ है त। र यसमा अलिकति हामीले हेर्छौँ भने अब यो लेभलहरूतिर चाहिँ एकचोटि हेर्न सक्यो। एक लेभलको राम्रै बढेको हिसाबले अब टार्गेटहरू यसमा राख्छौँ भने चाहिँ हामीले टार्गेट चाहिँ यसमा 350देखि 360को टार्गेट चाहिँ राख्न सक्छौँ है त प्राप्तिमा। र एचइआइपी रहेको छ। अब प्रमोटर सेयरहरू पनि हामीले बाई गर्न पाउँछौँ हाम्रो बजारमा। त्यो भनेको एउटा एचइआइपी छ र अर्को चाहिँ मलाई थाहा भएअनुसार एचआइडिसिएलपी पनि रहेको छ। त्यसै गरी अरू पनि एक दुईवटा हुन पायो, तर अब पीवाला एचआइडिसिएलपीमा त अलिकति राम्रै कारोबार हुन्छ होइन, एचइआइपीमा चाहिँ खासै त्यस्तो कारोबार चाहिँ हुँदैन है त। त्यो भएको कारणले यी स्टक प्रमोटरहरूबाट चाहिँ हामी सेकेन्डरी मार्केटमा अरू अप्सन भएको कारणले वेटै गर्दा राम्रो। र एचडिएचपिसी रहेको छ, 100-200कै स्टेक रहेको छ र यसमा इमिडिएट सपोर्ट लेभल आज 200को लेभलमा पुगिसकेको छ र अर्को बाई लेभल भनेको यसमा चाहिँ हामीले 195 बिलो चाहिँ हेर्न सक्यौँ। र यो धेरै समय साइडवेज गएको छ र हाइड्रो सेक्टरै चल्दाखेरि अलिकति मिडदेखि हाई क्याप चल्दाखेरि चाहिँ राम्रो टेस्टेड एन्ड प्रुभन स्टक रहेको छ एचडिएचपिसी होइन। गएपछि लगालग जाने र राम्रो अमाउन्टको हामीले लगानी पनि लगाउन सक्ने स्टकको रूपमा चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ है त। त्यो भएको हिसाबले चाहिँ यहाँहरूसँग छ भने चाहिँ घटेको बेला एकचोटि हेर्न सक्यो र यसलाई चाहिँ हामीले अहिलेको सिनेरियो हेर्दाखेरि वाच लिस्टको रूपमा पनि राख्न सक्छौँ एसएचएचएल। त्यसै गरी यसलाई। त्यसै गरी अर्को एसपिडिएल रहेको छ, सिनर्जी पावर। एसपिडिएल लामो टाइम फ्रेममा हेर्छौँ भने निकै राम्रो होइन प्याटर्न सहित यो चाहिँ माथि माथि गएको छ। अहिले रिसेन्टली केही समयदेखि चाहिँ यसरी निकै साइडवेजहरू गएको छ र अब यसको चाहिँ इमिडिएट सपोर्ट लेभल हामी के लाउँछौँ भने 390देखि 400को लेभल रहेको छ, आजको दिनमा आइपुगेको छ होइन। त्यो लेभलमा चाहिँ हामीले हेर्न सक्यौँ। र अब यो झर्दाखेरि जुन यो रेन्ज रहेको छ होइन, यो रेन्जको प्राइसमा पुग्दाखेरि चाहिँ अब कस्तो रियाक्सन दिन्छ, फेरि यस्तै टाइपको रियाक्सन बनायो भने त हामीलाई फेरि राम्रो पनि भएन होइन, किन भन्दाखेरि गेन खासै आउँदैन, साइडवेजै गयो भने त राम्रो पनि भएन। तर लामो टाइम फ्रेममा चाहिँ पहिला चाहिँ निकै राम्रो मुभमेन्टहरू आएको स्टक चाहिँ रहेको छ एसपिडिएल। अहिले रिसेन्टली केही महिनादेखि चाहिँ अलिकति त्यस्तो राम्रो मुभमेन्ट आएको छैन र अब पहिलाको हाईभन्दा माथि गए पनि त्यो सस्टेन चाहिँ भएको छैन। 420 भन्दा माथि टिक्नुपर्ने थियो, त्यो टिक्न चाहिँ सकिरहेको छैन है त। त्यसै गरी VLUCL रहेको छ हाइड्रो पावरको। हाइड्रो पावरको अब 500देखि 600को रेन्ज भनेपछि अलरेडी एक्सपेन्सिभ महँगो देखिन्छ होइन। त्यो हिसाबमा पनि अब लो क्याप एकैचोटि बढ्ने घट्ने त्यो टाइपको चाहिँ रहन्छ। त्यो भएको हिसाबले यहाँहरूसँग अब माथितिर किनेर बस्नु भएको थियो भने चाहिँ घटेको बेला चाहिँ WCC झार्ने, त्यो झारेर चाहिँ पछि फेरि बढ्दाखेरि चाहिँ जति थप्यो हो त्यति नै फेरि एक्जिट गर्दै त्यसरी चाहिँ हामी जानुपर्ने हुन्छ। WACC झार्ने र पछि चाहिँ बजार माहौल राम्रो हुँदाखेरि चाहिँ सिफ्ट गर्दाखेरि चाहिँ बेटर अप्सन चाहिँ हुनसक्छ है त। त्यसै गरी ILBS micro फाइनेन्सको अब धेरै लो क्यापको रहन्छ। अब आजको दिनमा 66,000 किता मात्र कारोबार भएको छ। अब हिजोको दिनमा 8,000 किता मात्र कारोबार भएको छ होइन। लो क्याप स्टक रहेको छ माइक्रो फाइनेन्सको। अहिले माइक्रो फाइनेन्स खासै चलेको पनि छैन होइन। त्यो हिसाबले चाहिँ माइक्रो फाइनेन्समा चाहिँ केही समय वेट गर्दा राम्रो। अब टार्गेट राख्नुहुन्छ भने अहिलेको लागि चाहिँ 1100को टार्गेट यहाँले राख्न सक्नुहुन्छ। माथितिर किनेर बस्नुभयो भने 940 बिलोबाट चाहिँ यहाँहरू थप्नको लागि हेर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ 900 भन्दा बिलो। त्यसै गरी अर्को ULBS रहेको छ, माइक्रो फाइनेन्सकै रहेको छ। ULBS पनि अब यसरी चाहिँ उपकार लगाउनु निकै धेरै समय चाहिँ साइडवेज गएको छ होइन। यसमा चाहिँ एकदमै ऱ्यान्डमनेस हुन्छ, एकै दिन अब यसरी सर्किट जाने फेरि अर्को दिन चाहिँ यसरी घट्ने होइन। अब आजको दिनमा कारोबार पनि 1300 किता मात्र कारोबार भएको छ होइन। अब निकै प्राइसी रहेको छ 3220 भनेपछि त्यो हिसाबले पनि धेरैजना चाहिँ त्यस्तो कारोबार चाहिँ गर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ उपकारमा। त्यसै गरी बाँकी स्टकहरूको कुरा गर्नु पर्दाखेरि लगभग लगभग हामीले सबै नै कभर गरिसकेका छौँ। टिटिएल एउटा हेरौँ। टिटिएलको कुरा गर्दाखेरि टिटिएल चाहिँ जुन गएको भिडियोमा पनि हुन सक्यो होइन, 910को लेभलतिर चाहिँ थप्ने भन्ने कुरा र माथिबाट नै बढ्यो। आजको दिनमा चाहिँ 8.9% बढेको छ। अब यो चाहिँ सप्लाई जोनमै पुगेको छ होइन। अब आज यहाँहरूले किन्नुभयो भने पनि राम्रो भयो। अब डिम्याटमा आउँदाखेरिसम्म चाहिँ यो टार्गेट चाहिँ हिट गर्ने चान्स चाहिँ धेरै हुन्छ है त। त्यो भएको कारणले यसमा चाहिँ अब यो 1150को लेभल चाहिँ अलिकति मेजरै सप्लाई लेभल चाहिँ हामीले देख्न सक्छौँ। अब त्यसलाई चाहिँ ब्रेक गरेर जानुपर्ने हुन्छ होइन, नभए चाहिँ अझै लो लेभलतिर अर्को बाई लेभल 850तिर चाहिँ हामीले पछि यसलाई यदि माथितिर इनकेस यहाँहरूले चाहिँ झुक्केर माथि पर्नु भएको थियो भने चाहिँ त्यो लेभलमा थप्नको लागि पछि हेर्न सक्नुहुन्छ। त्यसै गरी UMHL चाहिँ लास्ट टाइम निकै राम्रो मुभमेन्ट सहित गइरहेको स्टक छ होइन। अब यसलाई चाहिँ करेक्सन आइरहेको बेला चाहिँ निकै ट्र्याक गर्दै जानु होला भन्छु म चाहिँ होइन, किन भन्दाखेरि अलिकति राम्रो लगानी पनि लगाउन सकिने, त्यसै गरी राम्रै खेलाडी पनि भएको स्टक चाहिँ रहेको छ। त्यो हिसाबले पनि अहिलेलाई चाहिँ अब 600को लेभलतिर चाहिँ यहाँहरूले बिस्तारै यसलाई चाहिँ हेर्न सक्यो होइन। अब यो लेभलमा चाहिँ पछि अब यसमा बिस्तारै थोरै थोरै घट्दै गयो अथवा साइडवेज गयो भने चाहिँ बिस्तारै एकुमुलेट गर्न सक्ने टाइपको स्टक र धेरै लगानी लगाउन सक्ने टाइपको स्टक चाहिँ UMHL रहेको छ है त। टार्गेट चाहिँ अब यसमा चाहिँ फ्रेस हाई बनाएको छ भर्खर भर्खर होइन, त्यही भएर टार्गेट चाहिँ अहिलेलाई चाहिँ 700 नै राख्छौँ यसलाई। तर घट्दाखेरि चाहिँ कसरी घट्छ त्यो चाहिँ ट्र्याक गर्दै जानु होला भनेर भन्छु है त UMHL चाहिँ। र अब सानवी रहेको छ एउटा, त्यसै गरी BHL। Saanvi पनि अब आज चाहिँ बढेको छ हाइड्रो पावरको होइन। सानवीमा चाहिँ जुन यतातिरको सपोर्ट लेभल थियो 890, त्योभन्दा थोरै तल आएर अर्को माइनर सपोर्ट लेभलबाट चाहिँ माथिबाट बढेको छ। अब यसको टार्गेट भनेको चाहिँ यसमा यो पहिलाको हाइलाई नै राख्नुपर्ने हुन्छ होइन। यो भनेको चाहिँ 1050को टार्गेट चाहिँ रहन्छ यसमा चाहिँ। अब त्यस्तो धेरै उत्यो भएको छैन होइन, त्यो भएको हिसाबले पनि यसलाई चाहिँ हामीले केही समय वेटै गर्दा हुन्छ। हाइड्रो पावरको फेरि 900देखि 1000को स्टक चाहिँ जे पनि हुन पायो होइन, एकैचोटि बढ्ने घट्ने त्यो टाइपको सिनेरियोहरू चाहिँ भइरहेको छ। त्यसै गरी BHL हेरौँ, हाइड्रो पावरकै धेरै समय घटेर बसेको होइन र साइडवेज गएर बसिरहेको स्टक र अहिलेलाई चाहिँ जुन यो हाई रहेको छ 210 होइन, त्योभन्दा माथि चाहिँ जान सकेको छैन। 100-200को स्टक हो, निकै माथि तिरेर इनकेस फस्नु भएको थियो भने यहाँहरूले चाहिँ यो लेभलमा चाहिँ बिस्तारै थप्दै जाने होइन, त्यो रहन्छ है त। र यही नै रहेको छ यहाँहरूले सोध्नु भएको। अब नेप्सेको सर्ट ब्रिफिङ लिन्छौँ भने आज 2695मा क्लोज गर्यो, 1 पोइन्टले बढेको छ र आज धेरै समय साइडवेज गएको छ। हिजो 9 अर्ब आएको थियो भने आज 8 अर्ब मात्र आएको छ।
र सेक्टरहरूमा पनि बजारले खासै राम्रो पर्फर्म गर्न सकेन, किन भन्दाखेरि लास्ट टाइम अलिकति हाइड्रो पावर र फाइनेन्सहरू चाहिँ राम्रो जाला कि भन्ने एउटा एक्सपेक्टेसन थियो, त्यो पनि खासै जान सकेको छैन होइन। हाइड्रो पावरका केही लिमिटेड स्टकहरू चलेको छ र आज फेरि म्यानुफ्याक्चरिङका चाहिँ जुन लास्ट टाइम बढेका स्टकहरू छ होइन, एसएआइएल, एसवाई प्यानल, सागरहरू, ती स्टकहरू बढेको कारणले चाहिँ आज म्यानुफ्याक्चरिङ बढेको छ। त्यसै गरी अरू भनेको टर्नओभरहरू कुरा गर्दाखेरि चाहिँ एकेजेसिएल, एसवाई प्यानल, बन्दीपुर र आदिहरू रहेको छ। अब नेप्सेको हामी थोरै कुरा गर्छौँ भने आज खासै त्यस्तो केही पनि भएन होइन, बजार यसरी लगातार झरि नै रहेको छ। स्ट्र्याटेजी जुन छ त्यही नै रहेको छ अहिलेलाई चाहिँ, बजार अन्डर पर्फर्मिङ छ होइन। र यहाँहरूसँग भएको जुन स्टक छ त्यसैमा फोकस गर्दा राम्रो हुन्छ। र लस छ भने घटेको बेला लोमा चाहिँ कसरी थप्न सकिन्छ भन्नेतर्फ नै ध्यान केन्द्रित गर्दा चाहिँ बेटर हुनसक्छ। र अरू चाहिँ अहिले खासै बजारमा त्यस्तो जुन लास्ट हप्तामा जस्तो 10 अर्ब माथिको होइन कारोबार चाहिँ आएको छैन। र अहिले चाहिँ अलिकति बजारलाई 10 अर्ब माथिको चाहिँ कारोबार चाहिँ खाँचो देखिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र लो टाइम फ्रेमहरू केलाउँदाखेरि चाहिँ लो टाइम फ्रेमहरू चाहिँ अहिले यसरी चाहिँ कमजोर भएर बसिरहेको छ। बजार एग्रेसिभ रूपमा चाहिँ भोल्युमसहित चाहिँ नगएसम्म चाहिँ बजार यसरी साइडवेज, लो भोलाटिलिटी होइन, थोरै थोरै पोइन्टले घट्ने त्यही नै चलिरहन्छ है त। र यही रहेको छ यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस। र बजारमा आज के के भयो, त्यसै गरी सेक्टरहरूको पनि हामीले केही कुरा गऱ्यौँ। अलिकति एक्सपेक्टेड सेक्टरहरूले खासै राम्रो पर्फर्म गर्न सकेन। अब लिमिटेड स्टकहरू पर्फर्मिङ होइन, ती स्टकहरूलाई नै अब टार्गेटमा राख्दै जानुपर्ने हुन्छ। र यहाँहरूले सोध्नुभएको अब टिकटक त्यसै गरी युट्युबमा सोध्नुभएको स्टकको एनालाइसिस पनि हेऱ्यौँ। र बाँकी अझै नेक्स्ट भिडियोमा चाहनुहुन्छ भने चाहिँ यहाँहरूले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।